गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो। फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि। वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन। 15 दिन लाग्थ्यो त्यहाँसम्म गाउँमा नुन बोकेर लिएर झरेर पुऱ्याइन्जेलसम्म।
तपाईँले दयाहाङ राईलाई कुन एङ्गलबाट चाहिँ ननाच्ने देख्नुभयो? प्रियङ्का कार्कीसँग यसरी त्यो रोमान्टिक सिन गर्नुपर्ने, कहाँ मलाई त रोमान्टिक हुँदैन हो, म त गोफ्ले मान्छे हो भन्ने क्यारेक्टर।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
गाउँ आएको बाटो फिल्म मलाई यस्तो लाग्छ, यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला। त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के के बोकेर आयो र के के लगेर गयो भन्ने नै कथा होला। त्यस्तै नवीन दाईले पनि हाम्रो फिल्म बजारमा गुड बाई काठमाडौँबाटै पछि गाउँ आएको बाटो लिएर आउनुभएको छ। पक्कै पनि जसरी बाटोमा गाउँमा बाटो सँगसँगै धेरै थोक आयो, दाइले पनि यो फिल्म मार्फत धेरै कुरा भन्नुभएको छ। सरल रूपमा हेर्दाखेरि सरलै रूपमा यो कथा बुझ्न सकिन्छ, तर त्यो सरल एउटा परिवारको कथाभित्र हामीले विभिन्न तरिकाले त्यसका अन्य लेयर लेयरमा छिर्न थाल्यौँ भने त्यहाँ धेरै कुराहरू देख्न पाइन्छ होला, बुझ्न पाइन्छ होला, महसुस गर्न पाइन्छ होला, मलाई यस्तो लागेको छ। र अब 25 गते नै त्यो चाहिँ थाहा हुन्छ। र बाँकी चाहिँ बिचबिचको प्रमोसनलहरू हामी सायद ट्रेलर अथवा अरू इभेन्टहरू पनि भेटौँला। मुख्य चाहिँ आजको हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हाम्रो फिल्म देखाइसकेका छौँ। त्यहाँ हामीले ठुल्ठुलो प्रशंसा पाएका छौँ। एउटाको त म आफै साक्षी थिएँ, बाँकी अन्य भनौँ न त्यहाँ आएका समीक्षाहरूबाट पनि सुन्ने मौका पाएँ, पढ्ने मौका पाएँ। त्यही हो, यहाँ चाहिँ नि हामीले 25 गते यसको लागि मिति तय गरेका छौँ। त्यति बेलासम्म हाम्रा दर्शक, हाम्रा शुभचिन्तकहरूमा तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ आज यो कार्यक्रम गरेको। यसको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद। वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन हो। रहर चाहिँ थियो, त्यो एउटा युवा अवस्थामा एउटा रहर थियो। हामीले धरानभन्दा अलिकति मासतिर चतरा यहाँ गाईघाटमा आएर, गाईघाटको बेलटारमा आएर हामीले नुन लानु पर्थ्यो। त्यो नुन चाहिँ तपाईँको 15 दिन लाग्थ्यो त्यहाँसम्म गाउँमा नुन बोकेर लिएर झरेर पुऱ्याइन्जेलसम्म, होइन महेशजी? 15 दिन लाग्थ्यो। त्यो भनेको चाहिँ यो करिब 60-61 सालदेखि त्यो टुट्यो होला, किनभने त्यति बेला खच्चड आइसकेको थियो। न त्योभन्दा अगाडिसम्म चाहिँ त्यसरी नै बोक्ने हो, तर मैले बोकिनँ।
ओके, सपना थियो त्यो बोक्न पाउनु होइन। त्यो समयमा चाहिँ जब बाटो आइसकेको थिएन होइन, गाउँमा बाटो आइसकेको थिएन, गाडी आइसकेको थिएन, त्यो समय अब रहर पनि थियो होला गाडी चढ्ने होइन। फर्स्ट टाइम गाडी चढ्दाको एक्सपिरियन्स आज सुनाइदिनुहोस् न त।
ओहो, लामो हुन्छ यो त, 3 दिन लाग्छ, यसको आफ्नै कथा छ फेरि। जे होस्, गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो। तर त्यो चाहिँ म अचम्म चाहिँ किन परेको थियो भने फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक परतिर रहेछ। त्यो ट्याक्सी भन्थ्यो, त्यो के अरे त्यो यस्तो बस्थ्यो नि, यस्तो लाइन लाइन बसेर लाने चतरा जिप चढेको, त्यो चाहिँ अलिक पछाडि अलिक सर्टकटमा टिजर जस्तो भने यो कथा लामो छ।
जस्तो उदाहरणको लागि तपाईँ भरतपुरमा बसेर समाचार लेख्दै हुनुहुन्छ भने खास गरी पत्रकारहरूलाई अलि बढी लागु हुने कुरा, यहाँबाट प्रधानमन्त्री जानुभयो होइन, तपाईँले के लेख्नुहुन्छ होला? चितवनमा काठमाडौँबाट प्रधानमन्त्री आउनुभयो लेख्नुहुन्छ होला। अब हामीले हेर्दा त्यहाँबाट गएको देख्छौँ, मतलब त्यो पर्सपेक्टिभ हो के गाउँमा रोड पुग्यो होइन। हामीले त त्यो यहाँबाट गएको चिजहरूलाई चाहिँ एउटा पर्सपेक्टिभ हो होइन, तर गाउँबाट हेर्ने हो भने त्यो आएको हो नि, आउँदाखेरिको पर्सपेक्टिभ भिन्न हो। र त्यो भिन्न पर्सपेक्टिभले चाहिँ यही हो बाउछोराको सम्बन्धमा के के पार्छ भन्ने चिजहरू चाहिँ अब जेठपछि कोर्नुपर्छ होला।
दयाहाङको त त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन होइन। र उनी मात्रै यस्तो आर्टिस्ट हुन् जहाँ मेरो स्वरबाट गाँसिएको सम्बन्धहरू छ। उनले चलचित्रमा प्रवेश गर्दा लोफर भन्ने चलचित्रमा खरे साइला खरे साइली भन्ने नाचेको देख्नुभएको होला। म नाच्दिनँ गर्दिनँ भन्दा भन्दै मैले गीत गाइसकेपछि त हुँदैन, नाच्नै पर्छ पर्दामा भनेपछि नाच्ने मान्छे हो। त्यसपछि झोले भन्ने चलचित्रमा तिमी नै मेरो साँझ बिहानी प्रियङ्का कार्कीसँग यसरी त्यो रोमान्टिक सिन गर्नुपर्ने, कहाँ मलाई त रोमान्टिक हुँदैन हो, म त गोफ्ले मान्छे हो भन्ने क्यारेक्टरको यसरी जोडिँदै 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 जाँदा मलाई लाग्छ लोकगीतमा पनि जोडियो। वीर विक्रम चलचित्रमा टल टल टल्किने जस्तो करोड क्लबमा प्रवेश गरेकोमा यति छमछमी नाचेको छ। धेरै मान्छेहरूको आरोपलाई त मैले भन्ने गर्छु कि तपाईँले दयाहाङ राईलाई कुन एङ्गलबाट चाहिँ ननाच्ने देख्नुभएको, नाचेको हेर्नै चाहनुहुन्छ भने वीर विक्रम चलचित्रको टल टल टल्किने हेर्नु होला पनि भन्छु म। त्यसपछि त मेरो आधुनिक गीतहरू हुरुक्कै भए, आवाज बिनहरूको आवाज, देमसारो देमसारो धेरै गीतहरूमा जोडिएको व्यक्तित्वको आज यो टिजर हेर्नु पाउँदा मलाई पनि पहिलेको याद आयो। जति बेला गाउँमा सडक आउँदा हामी कुदेर कुदेर धुलो मुसो त्यो गाडी जता जान्छ पछ्याएको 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 भरे घर आउने बेलामा त्यो गाडी त गइसकिसक्यो, फर्काउनलाई गाह्रो हुन्थ्यो। त्यो सम्झेँ मैले, त्यो परिवेश, त्यो गाउँको विकास, अनि त्यो विकास हुँदा यो टिजर मात्रै छ। त्यो मन यसरी अहिले त झन् त्यो तिर्खा लाग्दा कस्तो हुन्छ, जे पनि खाइदिउँ जस्तो, यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले। अब बाँकी रहेको पशुपति म्यामको कुरा गर्दा हाम्रै सुपरस्टार दयासँगै मेरो गाना आमा भन्ने गीत थियो एउटा, त्यो चाहिँ माओवादी द्वन्द्वकालीनको कथाको एउटा आमा र छोराको कथालाई बेस बनाएर गरिएको त्यो गीतमा यसरी एक्ट गर्नुभएको थियो पशुपतिजीले। त्यहाँबाट म एकदमै फ्यान छु उहाँको है। अहिले गर्दा चाहिँ त्यो मेरो गीतकै प्रसङ्ग मात्रै जोडेँ, तर अब यहाँ आउँदा चाहिँ यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। हुन त हरेक चलचित्रमा जोडिन्छु, तर यो चलचित्रमा जोडिनुको अर्को कारण चाहिँ एउटा विदेशी सङ्गीतकारले नेपाली गीत सङ्गीतको यो माटोलाई, हाम्रो कथालाई एउटा सङ्गीतमा यसरी बुन्नु भएको छ कि पहिले त म त हरेक गीतहरू 15 मिनट 10 मिनटमा सिधाइहाल्छु। यो गीतमा मलाई उहाँले खोज्नु भएछ, मेरो बिहान फोन उठ्दैन, अनि इग्नोर हो कि भनेर म नवीन सुब्बा भनेर पनि लेखेर पनि पठाउनु भएको छ। पछि बेलुका आफै फोन गरेँ, अनि म त बेलुका बेलुका भन्यो, अनि दयाजीले डेट पनि ल 6 बजे भन्यो, 5 बजे भन्यो। म गएको यसो हेरेको हाम्रै जनजाति महिला जस्तो एकदम नचिने जस्तो चुपचाप बस्यो हुन त राजेशपाल राई भनेर चिनेन पनि, ऊ त विदेशी थियो। यतिको त यो मान्छेको त सङ्गीतमा म झन् माडमुड 5 मिनट सिधाइदिन्छु भन्ने बसेर डट पेन म लेख्ने चलन छ। ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या, बिराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो। तर त्यहाँ गइसकेपछि उहाँहरूले यसरी पनि बताउनु भएको रहेछ, यो मान्छे त यस्तो गीत गाउँछ, यस्तो खतरा गाउँछ, हाई पनि गाउँछ, लो पनि गाउँछ भनिएको रहेछ। अब त्यहाँबाट भाग्नु पनि अप्ठ्यारो, पृथक रेकर्डिङमा स्टुडियो रेकर्डिङ भइरहेको थियो, अनि जाउँ भने मलाई आँटै चलिरहेको छैन, त्यस्तो हार्ड म्युजिक छ, तलमाथि खेलेको एउटा चलचित्रमा नत्र भने कस्तो रोमान्सको गीतहरू, केटा र केटीको, नत्र भने या त छुटेको एउटा ट्रेजेडी, या त नत्र भने मेलामा भेटिएको, नत्र भने हनिमुनको एउटा सङ्ग, प्रायः तेज नै फिलिङ्समा प्रायः गइन्छ। तर यो चलचित्रको गानामा मलाई पसे स्टुडियो पसेर मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो। 6 घन्टा चाहन्छु लाग्यो। अनि तर सकेपछि पनि 6 घन्टा लगायो, यस्तो टाइम लगायो भन्नु भएन डाक्टर साहबले, दया छेउमै बसिरहेको थियो। झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। त्यसपछि यो गीत अझ बुझ्ने मलाई अवसर मिल्यो। यसको शब्द शब्द भूपाल राईले यसरी त्यो शब्दले हान्नु भएको छ, काट्नु भएको छ, सिर्फ रगत मात्र आउँदैन तर पीडा, दर्दनाक एउटा पीडा त्यसरी लेख्नु भएको शब्द। हाइडिली हो उहाँको नाम, हाइडिलीले म्युजिक उहाँ आउनु भएको छ, सायद मलाई लाग्छ सङ रिलिजको दिन आउनुहुन्छ, उहाँ हङकङमा बस्नुहुन्छ। त्यस्तो गीत गाएको छु र त्यस्तो गीत कस्तो छ भन्ने तपाईँहरूलाई पनि अब मनमा पक्कै लागेको छन्, उहाँ त गीतकार मान्छे। एकदम लोबाट हाई छ। यसमा एउटा शब्द चाहिँ बान्तावा भाषाको, किराँत भाषाको आलाङ्ने भनिएको छ। आलाङ्ने चाहिँ धन्यवाद भनिएको हो। यो गीतले नै चलचित्रको सारा कथा बोल्छ, त्यो कारणले के हो भन्न चाहन्न। आलाङ्ने भनेको चाहिँ धन्यवाद। आलाङ्ने, आलाङ्ने, ओ प्यारो मान्छे, आलाङ्ने, सिन्का सिन्का बुनेर चरीले घरबार चुच्चो चुच्चो मिलेर गौँथली दरबार। बल्ल बुझ्दैछु ओ प्यारो मान्छे, आलाङ्ने, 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 आलाङ्ने,